नमस्कार अनि स्वागतम छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज पनि म एउटा छुट्टै खालको एउटा कम्प्युटर प्रोग्राम सल्भ कसरी गर्ने भन्ने कुराहरू लिएर उपस्थित भइसकेको छु। आज माइक्रोसफ्ट वर्डमा हामीले हुन त यो साधारण समस्या हो, तर हामीले गर्दै जाँदाखेरि यसैले पनि हामीलाई ठुलो समस्या लिने कहिलेकाहीँ गर्छ र यही कसरी सल्भ गर्ने भन्ने कुराहरू म आज तपाईहरूमाझ लिएर उपस्थित भएको छु। कृपया यदि मेरो च्यानलमा तपाईहरू पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र सब्स्क्राइब गरेर मसँग अगाडि बढ्न हुनेछ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु। ल, ढिलो नगरी हामी यो प्रोग्राम सल्भतिर लागौँ। माइक्रोसफ्ट वर्डमा हामीले जस्तै टाइप गरेर प्याराग्राफ चेन्ज गर्दाखेरि त्यहाँ आउने कुनै पनि प्याराग्राफ स्पेस बढी भइरहेको हुन्छ र त्यो हामीले सल्भ इजिली गर्न सकिन्न। यदि हामीलाई थाहा छ भने त इजिली गर्न सकिन्छ, तर हामी यदि माइक्रोसफ्ट वर्ड 2007 पहिले युज गर्दैछौँ भने हामीलाई त्यो सल्भ गर्न धेरै गाह्रो हुन्छ। म आज तपाईहरूलाई त्यही देखाउन गइरहेको छु। हामीले कुनै पनि यहाँनिर माइक्रोसफ्ट वर्डमा कुनै पनि वर्ड्सहरू हामीले लेख्न गइरहेछौँ। जस्तै अब मैले यो एउटा कुनै पनि सेन्टेन्स लेखेँ, अब मैले प्याराग्राफ चेन्ज गर्छु र अर्को मैले फेरि लेख्न गइरहेको छु। जस्तै मैले इन्टर गरेर प्याराग्राफ मैले के गरिरहेको छु, यसलाई मैले चेन्ज गरिरहेको छु। यस्तो जस्तै मैले यो प्याराग्राफ चेन्ज गर्दा अटोमेटिकली आफै यहाँनिर प्याराग्राफ धेरै धेरै स्पेस भएर आइराखेको छ र हामीले यसलाई चाहिँ कसरी अलिक क्लोज प्याराग्राफ बनाउने भन्ने कुराहरू म यहाँहरूलाई देखाउन गइरहेको छु। जस्तै हामीले यसरी अलरेडी टाइप गरिसकेका छौँ धेरै टेक्स्ट सेन्टेन्स भन्ने, हामीले सबैलाई माउस लेफ्ट क्लिक गरेर यसलाई सेलेक्ट गर्ने, टेक्स्ट अल सेलेक्ट गर्ने, किबोर्डबाट कन्ट्रोल ए प्रेस गरेर पनि हामीले सेलेक्ट अल गर्न सकिन्छ। त्यस पछाडि हामी यो अप्सनमा जाने, जस्तै यसलाई लाइन स्पेसिङ अप्सन भनिन्छ, यो अप्सनमा गएर माउस लेफ्ट क्लिक गर्ने। त्यस पछाडि हामीले यो 0.1 1.0 मा हामीले क्लिक गर्ने। अहिले 1.15 भइरहेछ, यो प्याराग्राफ अलिकति धेरै हो, यो 1.0 ले प्याराग्राफलाई अलिक कम गर्छ। जस्तै मैले यहाँ प्रेस गरेँ, ल यहाँ प्रेस गर्दा पनि हाम्रो केही मात्रामा मात्रै यो प्याराग्राफ घटेर आयो। यदि यस्तो हुन्छ भने हामीले फेरि त्यही अप्सनमा क्लिक गरेर यहाँनिर तल लाइन स्पेसिङ अप्सनमा गएर माउस लेफ्ट क्लिक गर्ने। त्यस पछाडि हाम्रो यो प्याराग्राफ एउटा डायलग बक्स आइसकेको छ। यो डायलग बक्सभित्र हामीले यहाँनिर यदि लाइन स्पेसिङमा हाम्रो कुनै पनि यहाँनिर चुज भइरहेछ भने हामीले सिङ्गल बनाइदिने। त्यस पछाडि यहाँनिर don't space between paragraph of the same स्टाइलमा गएर माउस यो टिक लगाइदिने। अहिले टिक लागेको छैन, यो टिक लगाइदिने। त्यस पछाडि हामीले ओकेमा गएर माउस लेफ्ट क्लिक गर्ने। अब यहाँ हेर्नुहोस् तपाईँहरूको, अब हामीले प्याराग्राफ चेन्ज गर्दाखेरि स्पेस बढी बढी आउँदैन। यसरी हामीले सल्भ गर्न सकिन्छ। यो प्याराग्राफ प्रब्लम हो। हामीले कुनै पनि टेक्स्टहरू लेखेर प्याराग्राफ चेन्ज गर्दाखेरि त्यहाँनिर बढी स्पेस आएको छ भने हामीले यसरी यसलाई स्पेस कम गर्न सकिन्छ, स्पेसलाई हामीले हटाउन सकिन्छ। हस् त धन्यवाद। तपाईँहरूले मेरो युट्युब च्यानलमा यस्तै यस्तै टिप्सहरू, मनोरञ्जनहरू, कुनै पनि इन्टरटेनमेन्ट भयो, हरेक किसिमका टिप्सहरू पाउनुहुनेछ। यदि तपाईँ फर्स्ट हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न र यदि मन परेमा लाइक र कुनै तपाईँहरूमा जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।